2-4 वर्षदेखि नै यो हामीले एमसीसी, एसपीपी लगायतका जुन मुद्दाहरू हामीले देखिरहेका छौँ, यो पोलिटिकल आशीर्वादमा सुशीला कार्कीज्यू पनि चल्नुभएको स्पष्टै छ है, यसमा कुनै दुई मत छैन। 84को चुनाव 82मै गर्नुपर्ने पनि खासै जरुरी होइन। जेनजी मुभमेन्टको इस्युहरूलाई जियोपोलिटिक्सले हाइज्याक गर्यो। कम्प्लिटली इन्डो वेस्टर्न भेस्टेड इन्ट्रेस्टले जियोपोलिटिक्स के अरे सरी जेनजी मुभमेन्टलाई हाइज्याक गर्यो।
काम गर्यो।
इन्डो अमेरिकन फोर्स यो अहिलेको इलेक्सन गराउने, इलेक्सन नगराउने, यसबाट कुनै एडभान्टेज लिने, कसरी अरू थप स्ट्राटेजिक एडभान्टेजहरू लिन सकिन्छ, त्यसमा पूर्ण रूपले प्रयत्नरत छ। एउटा जेनजी मुभमेन्टको आवरणमा त्यो खोलमा घटना नगराइएको होला भन्न सकिन्न।
त्यो घटना गराइयो, घटना गराइयो,
रासोपाका एकदम जिम्मेवार नेताहरूले हिन्दू राज्यको कुरो गर्छौ, राजाको कुरो गर्छौ भने रासोपा नछिर है, नआओ भनेर दिएको स्टेटमेन्ट त हजुरहरूलाई पनि थाहा भएकै कुरा हो।
यसो बुझ्नु थियो रासोमा अहिले जति मान्छे चाहिँ आए सबै पश्चिमाका भारी बोक्नलाई आएका हुन्, यसरी बुझ्छु।
ब्याकग्राउन्डका मान्छे चाहिँ छन्, अब अरू त्यो लगायत अरू पनि छन्। एन्टी चाइनिज एक्टिभिटिजहरू गराउनलाई पात्रहरू तयार पारिएको छ। अब यहाँ एन्टी चाइनिज
त्यसो जसमाथि आशंका यहाँ छ नि, अहिले के पात्रहरूले पनि बोलिरहेका छन्, दुर्गा प्रसाद लगायतका के मान्छेले बोलिरहेका, यी पात्रहरू खडा गराउनको लागि निर्वाचन गरिएको भन्ने आशंका ठिकै हो।
हजुर हो हो हजुर
त्यसो बिस्तारै खुल्दै गइरहेछ, त्यो ठिकै हो।
त्यो देखिँदै गएको छ।